आज नयाँ वर्ष वैशाख 1 गते 2081 सालको पहिलो दिन। अनि बिदा पनि थियो, यसो प्लान बनाइयो कहाँ जाने त, यसो दिमागमा आयो अब मनोकामना जानुपर्छ। अनि आरती सिस्टर र देखिएको भाइ अनि म भएर मनोकामना घुम्न गइयो। त्यहाँ पुगेको केबुल कार देखिँदो रहेछ। अनि अब मेरो पालो पनि चढ्ने त आउने होला भन्ने दिमागमा ठ्याक्क आयो। त्यहाँबाट यसो हेरेको मान्छेको भिड, भिडमा पनि टिकट काटेर जसो तसो केबुल कार चढ्ने ठाउँमा पुगियो। त्यहाँ पुगेको पनि मान्छेको भिडै भिड छ। अनि केबुल कार चढ्ने पालो आयो, झ्याप्प केबुल कार पनि चढियो। केबुल कार चढेर हो पहिलोचोटि चढेको डर पनि लाग्यो, हल्का नौजिया नौजिया पनि भइरहेको थियो। दुई चारजना फेरि दिदीहरू मुसुक्क हाँसिदिइराख्यो त्यतिखेर। अनि यसो आरती सिस्टर र भाइलाई सोधेको के छ भनेको ठिक छ भन्छ उनीहरू। केबुल कार चढेर मन्दिर पनि पुग्यो। मन्दिरमा भिड, ओ my God, मुटुले ठाउँ छोड्यो, किनकि त्यो भिड छोडेर हामी त 12:15 बजे पुगेको थियौँ। कहीँ छैन, खाली छैन, करोडौँको भिड। जे भए पनि पूजा त गर्नु पर्यो भनेर लाइन लाग्ने ठाउँतिर हिँड्यो। लाइन लाग्ने ठाउँतिर जाँदै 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 गरेको मान्छेको लाइन त ओहो यति धेरै जाँदै थियो। ट्याक्क नमिता सिस्टर र उहाँको परिवार भेटिनु भयो। उहाँहरू त के भन्नुहुन्छ, हामी 6:30 बजे 7:30 बजीदेखि लाइन लागेको, भर्खरै पालो आएछ, तपाईँहरू कतिखेर पालो पाउनु होला अरे। ल घडी हेरेको 12:30 भइसकेको रहेछ। 7:30 बजे आएको मान्छेको त यतिखेर पालो आएछ, हामी त 12:30 बजे पुगेको, त्यही पनि अलिकति माथितिरसम्म त जाउँ होला भनेर माथितिरसम्म हिँडेर गयो। अनि दिमागमा आयो सकिन्न बा सकिन्न, लाइन त सकिँदै नसकेपछि अब फर्किनुपर्छ भनेर फर्क्यो। फर्केर बाहिरबाट पूजा गर्नु पऱ्यो, बाहिरै गएर पूजा पनि गरियो।
Oh my God, nice!
पूजापाठ गरेर
Oh my God!
खिच्यो।
What a performance!
फर्केर अब फेरि केबुल कार चढेर अब घर त आउनु पऱ्यो, अब केबुल कार चढेर घर जाऊँ भनेर निस्केको के थियो, केबुल car चढ्नेको line त ओहो एउटा होइन 5 लाइन, एक साइडमा 5वटा लाइन हुँदो रहेछ बा।
What a performance! What a performance! What a performance!
म त अचम्म भएँ, जिन्दगीमा पहिलोचोटि त्यति धेरै लामो लाइन लागेको हुनुपर्छ सायदै। मैले त्यहाँबाट लाइन लागेर आइयो। अब लाइन लाग्दा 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 हैरान भयो, खुट्टा थर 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 कामिन थाल्यो। अनि हामी सँगै हाम्रै गाउँको एक दुईजना भेटिनु भयो, उहाँहरू पनि के मिठा मिठा कुराहरू गर्नुभयो। अनि ठिक छ भन्ने जस्तो कुरो भयो। फेरि एक ठाउँको लाइन त क्रस गरेर गइयो, माथितिर पुगेको फेरि अर्को 5वटाको यताबाट उता, उताबाट यता, यताबाट उता गरेको क्रसै क्रस गरेको लाइन पनि फेरि अर्को भेटियो। कोही मान्छे त यताबाट फुत्त छिर्छ, कोही यताबाट फुत्त छिर्छ, जाने मान्छेहरू गइहाल्छ, गाह्रो। त्यहाँबाट जसो तसो ट्रेन चढेर फर्क्यो। ट्रेन चढेर फर्क्यो। फर्किसकेपछि यसो तल भ्यू देखाइयो। यो भ्यू चाहिँ देखिएको बाटो काठमाडौँ जाने, हाम्रो यता पश्चिमतिर जाने बाटो थियो।
सबै सकाइयो, मनोकामना दर्शन पनि गरियो।
त्यहाँबाट जसो तसो ट्रेनबाट केबुल कारबाट झरेको। ल अघि जाँदाखेरि त्यस्तो धेरै भिड, अहिले त टोटल्ली खाली।
त्यहाँबाट अब जाँदाखेरि अघि मान्छेको भिड कस्तो थियो देखाइसकेको थिएँ मैले। अब आउँदाखेरि अहिले मान्छेको भिडै छैन।
यस्तो खाली देखेपछि खुसी लाग्यो।
अनि यस्तो देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अघि जाँदा यस्तो भिड थियो भनेर मेरो भाइ यता लखर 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 अगाडि हिँड्दैछ।
मलाई त धेरै मजा लाग्यो। फाइनली गाइस है, अब त्यही हो कुरो, धेरै के बोल्नु।
यसो भनेर त्यहाँबाट देखियो फोटो हेर्नुपर्छ क्या हो भनेर मान्छेहरू नानीहरूसँग फोटो खिचिदिई सोधेको म तालेन। अनि झ्याप्प लाएर मनोकामनालाई देखाइयो, जय मनोकामना माता, हामी सँगै इच्छाहरू पुरा गरे, मेरो इच्छा पुरा गरे भनेर मनोकामना मातालाई अन्तिम फेरि एकपल्ट
अहिले त खाली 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 छ। अघि आउँदाखेरि ए जात्रा थियो, अहिले सबै खाली है त। इच्छेश्वर महादेव की जय, मनोकामना माता की जय भन्दै भन्दै मनोकामना मातालाई बाई बाई टाटा गरेर बिस्तारै हामी आफ्नो बाटो लाग्यौँ होइन त। आफ्नो बाटो लागिसकेपछि अब हाम्रो प्लेन ल्यान्ड गर्ने ठाउँ नभएर हामीले ल्याएनौँ। सो हामी अब गाडी चढेर, अब लोकल गाडी चढेर जानुपर्ने हुन्छ। हुनसक्छ मेबी। अनि झ्याप्प जाँदै थियौँ, यसो सोचेँ एउटा बाइक चोर्न पर्छ क्या हो भन्ने सोचेको, फेरि चाबी त आफूसँग छैन, बाइक मात्र चोरेर के गर्ने भनेर फेरि बाइक चोर्ने प्लान पनि क्यान्सल बनाएँ होइन त। ए गरेर खोज्दै खोज्दै आइरहेको एकजना, उसलाई पनि यसो क्यामेरामा फोकस हानिदिएको, झ्याप्प देखियो।
होइन। त्यहाँबाट गफ लाउँदै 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 अगाडि बढ्यो। अनि फेरि
झ्याप्प देखेपछि अब हामी चाहिँ मनोकामना मातालाई बाई बाई टाटा, हाम्रो मनो आकाङ्क्षाहरू सबै कुराहरू पुरा होस् भनेर हामी मनबाट बाई बाई टाटा भन्न चाहन्छौँ।
माता मनोकामनालाई ढोग गर्दै अनि आफ्नो बाटोतिर लाग्दै हिँडेको बाटो बाटोमा शिवजी देखिनुभयो, जलेश्वरी माता,
अनि हजुर यसो तल हेरेको ट्याक्क डुङ्गा चलाइरहेको पनि देखियो, डुङ्गा चलाइरहेको पनि देखियो, परेरा पनि देखियो।
जलेश्वरी माता कि जय हो भनेर भन्न पर्ने थियो। अनि यसो तल देखाएको त डुङ्गा चढेर है मान्छे त उधो मचाका कराउँदै कराउँदै तल देखेछ, उहाँ देखिएछ उधो मचाका, मलाई पनि चढौँ चढौँ लाग्यो।
लाग्नु त लागेको थियो मलाई पनि, डुङ्गा चढ्दिउँ चढ्दिउँ लागेको थियो, तर अब के गर्नु, यतिखेर हामीसँग ढिला पनि भइसकेको छ, 5 बजे।
धेरै अब अब चढ्न मन लागेर मात्र भयो त, आफू त जान पाइन्न भनेको जलेश्वरी माता त फेरि देखिनु भयो।
यसो बाटोबाट निस्केको यहाँ त इच्छेश्वर महादेव देखियो।
यसो देखाउन मन लागिहाल्यो, फेरि देखिनु दर्शन हजुर भनेर नमस्कार हुँदै हामी आफ्नो बाटो लाग्यो, आफ्नो बाटो जाँदै गर्दा।
अब हामी यहाँबाट जानै पर्ने हुन्छ। अनि यहाँबाट यस्तो लाइन लाग्दै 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 गयो। अनि फेरि आरती सिस्टरले फोटो हानिदिनु त्यो सर भन्नुभयो, फोटो हानिदिनै पऱ्यो भनेर एउटा फोटो हान्ने प्लान बनाएँ।
अनि कस्तो लाग्यो आजको भिडियो भनेको आर्टिस्ट धेरै राम्रो छ, गजब छ भिडियो, प्लस मलाई गाउन माता सबै राम्रो हुन्छ भन्नुभयो।
अब प्लान बनाइसकेपछि अब यसलाई ओके।
सबैजनालाई thank you so much.